Hello everyone, welcome back to my new daily vlog. सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज म चाहिँ स्लो हाइकिङ जाँदैछु। म पहिलोचोटि पहिले पनि गएको, तर आज चाहिँ म चाहिँ आज भ्लग गरेर तपाईँहरूलाई पनि देखाउँ होइन, तपाईँहरूलाई पनि केही एउटा कुराहरू देखाउँ यहाँको बारेमा, र आफू पनि फेरि त्यही ठाउँमा फेरि जाँदैछु आज पनि म। You can C होइन, देख्दै हुनुहुन्छ। यो चाहिँ म एक्सर्साइज गर्ने ठाउँ भयो, यो है तल एक्सर्साइज गर्ने ठाउँ, यो समुद्र, त्यही समुद्र भयो होइन। यो लास्ट भिडियो लास्ट भ्लगमा चाहिँ मैले चाहिँ यही जुन तपाईँहरूलाई देखाइरहेको थिएँ, आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु मेरो स्लो हाइकिङ होइन। कति किलोमिटर हुन्छ, 6-7 किलोमिटर होला लगभग म्याक्सिमम् होइन। तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ भिडियो। साथ दिनु होला होइन, साथ दिनु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, फिडब्याक दिनु होला, सुझाव सल्लाहको दिनु होला। I always supporting your comment, subscribe, you know, that's the thing for me. Okay, के के हुन्छ देखाउँदै जानेछु। ओके, स्टार्ट हुन्छ अब यहाँबाट भन्दा पनि स्टार्ट त गरिसकेँ मैले, तर पनि यहाँबाट तपाईँलाई देखाउँदै जानेछु। यो समुद्र भइहाल्यो होइन, जुन यो समुद्र भयो। अब हामी जाँदैछौँ माथि। मैले लास्ट भिडियो चाहिँ लास्ट भिडियोमा चाहिँ मेरो घर चाहिँ यो डाँडोमा पर्छ भनेको थिएँ नि, नजिकै, यो सिटी नजिकै, ठ्याक्कै त्यसको अपोजिट, सिटीबाट ठ्याक्कै चाहिँ अपोजिट के अरे चाहिँ पाहाडमा चाहिँ म चढ्दैछु। पाहाड भने सानो सानो पाहाड हुन्छ नि, हाम्रो नेपालको जस्तो त हुँदैन होइन, त्यही पनि बट यो त राम्रो छ कि, ब्युटिफुल होइन, you can C होइन। मजाको, त्यस्तो केही टेन्सन मान्नु पर्दैन, जनावर कसैको टेन्सन मान्नु पर्दैन, न लुटपाट होला न त्यस्तो भनौँ न, त्यस्तो केही पनि छैन क्या यहाँ। नर्मल्ली यस्तै छ लाइफ चलिरहेको छ होइन। जाँदैछु म सर लाएर एक्लै होइन। अब यस्तै छ, अब के के हुन्छ, सुनसान छ कि, टक्क लाएर पुरा सुनसान छ, खास कसैको डर भन्ने केही पनि हुँदैन कि यहाँ चाहिँ होइन। टक्क लाएर सिस्टम बनाइदिएको छ, आनन्द होइन। या अब चाहिँ कति सुत्ने कि, कति अब चाहिँ मोबाइल हेर्ने, कति अरूमा बस्ने, बाहिर हिँड्यो भने चाहिँ अलिक फ्रेस पनि हुन्छ, लाइक एउटा आफू पनि एउटा चाहिँ हेल्दी पनि भइयो, एउटा चाहिँ हरेक कुराहरू चाहिँ राम्रो हुन्छ। एक्सर्साइज गर्नु होला तपाईँहरू पनि भन्न चाहन्छु होइन। सबैजना चाहिँ स्वास्थ्य नै धन हो। जब तपाईँको स्वास्थ्य छ होइन, बल्ल मात्र तपाईँको धन भनेको तपाईँको स्वास्थ्य भइसकेपछि तपाईँ फिट हुनुहुन्छ, फाइन हुनुहुन्छ, पैसा भन्ने कुराहरू भोलि पनि कमाइन्छ। तर जब तपाईँ स्वस्थ र तन्दुरुस्त हुनुहुन्छ नि, हो, स्वस्थ तन्दुरुस्त भइसकेपछि तपाईँ जहिले पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ क्या। त्यसैले हार नमान्नुहोस्, आजैबाट उठ्नुहोस्, जाग्नुहोस् होइन। म त माथि जाने सर लाएर माथि जाने, म चाहिँ देखाउन जाने चाहिँ के के हुन्छ है त, हेर्दै जानु होला। इन्जोय तल आउँदैछ अब हल्का, तल समुद्र भइहाल्यो कि, तल समुद्र भयो। अब म जान लागेको माथि होइन। अब लेट त लेट भयो। अब मैले अहिले भ्लग गरेको छु बेलुकाको होइन, आज बेलुका भनौँ न, बेलुकाको भएको छ, बेलुका भएको छ। यो अपलोड हुन्छ भोलि, अपलोड हुन्छ यो भ्लग होइन, भोलि हुन्छ। अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने नै छु सर लाएर है त। या चढ्दैछु मजाले चाहिँ होइन। म चाहिँ यता एउटा जङ्गल कटेर चाहिँ यता बाटोमा आएँ होइन, रोडमा आएँ। अब यो रोड कटेर यता जानुपर्छ किन यता ब्लक रहेछ रोड बाटो। यता चाहिँ यताबाट एउटा पछाडिबाट बाटो थियो, ब्लक रहेछ कि। अब यता झरेर चाहिँ हजुरको चाहिँ फेरि जानुपर्ने हुन्छ। अब हेर्दै जाउँ के के हुन्छ है, कस्तो आउँछ हेर्दै जाउँ, कहाँ कहाँ पुगिन्छ। म जाँदैछु अब सेकेन्ड पोइन्टबाट म जाँदैछु। यहाँ चाहिँ के इभेन्ट हुनु लागेको चाहिँ के रहेछ, भोलिबाट 12देखि चाहिँ कति तारिकसम्म चाहिँ यो बिचमा चाहिँ अहिले चाहिँ बन्द गरिरहेको छ, किन थाहा भएन। यहाँ सर जाँदैछु। मेन भनेको अघिको चाहिँ छोटो थियो होइन। अब यहाँबाट चाहिँ यो चाहिँ उकालो अझ बवाल छ। यहाँ यस्तो आनन्द कि यो सामुदायिक जङ्गल जस्तो कि हाम्रो यो, त्यस्तै भनौँ न, यो सामुदायिक जङ्गल नेपालको त्यस्तै टाइपको। यहाँ ठाउँ ठाउँमा सेक्युरिटी गार्ड राखेको छ, के के रहेछ यहाँ, इभेन्ट रहेछ के रहेछ है थाहा भएन, सुटिङ हो कि के हो होइन। तल चाहिँ बिच चाहिँ जान दिएन। यहाँबाट म माथि हिँड्छु, माथिबाट हेरौँ के रहेछ है। हिँड्नुको अलग मजा पनि अलगै छ कि होइन। आनन्द छ, भाइब्स छ, मिठो छ। या ओके, के के हुन्छ अन्तिमसम्म भिडियो साथ दिनु होला। सायद सुटिङ जस्तो लाग्यो त्यहाँ, किनकि ठाउँ ठाउँमा सेक्युरिटी गार्डहरू राखेको छ, सुटिङ होला। एनिवे, लगभग रुमबाट म हिँडेको कति मिनट भयो, लगभग 15 मिनट भयो कि 15 मिनट जति भयो होला। यस्तो दामी छ कि वाइट, जनावरहरू केही पनि के अरे खासै डर हुँदो रहेछ होइन। आनन्द त्यस्तो खासै यसलाई अट्याक गर्ला त्यसैले चाहिँ गर्ला भन्ने केही पनि। अस्ति म यहाँ माथि पुगेर फर्किँदा 8 बजी आएको थियो, केही पनि थिएन त्यस्तो कि, शान्त होइन, कस्तो मजा त्यो चाहिँ थियो होइन। यहाँबाट हेरेर मैले के रहेछ त्यहाँ। अब यहाँबाट चाहिँ उकालो छ पुरै, यो जग्गा पुरै होइन। यहाँबाट चाहिँ सररमा देखाउँछ तपाईँहरूलाई त। सुटिङ होला जस्तो है त्यहाँ, यो सुटिङ होला जस्तो त्यहाँ, त्यहाँ केही सुटिङै होला जस्तो छ। सर लाएर चाहिँ खास चाहिँ तलको बिचमा जान खोजेको हो क्या, तलको बिचमा हो, बन्द गरिरहेको छ। एनिवे तर देखाउँछु है त। वाउ है त, सर लाएर चाहिँ अस्ति त म वहाँ पुगेको हो, यस्तो माथि गऱ्यो। अर्को बिच छ फेरि, यो बिच अर्को बिच छ, यो चाहिँ यो पनि बिच हो, त्यहाँ पनि बिच छ, ठाउँ ठाउँमा सानसाना बिचहरू छ। यो चाहिँ अलिक ठुलो छ बिच। हिँड्दैछु। यस्तो हुँदो रहेछ कि अब खासै त्यस्तो बोल्ने बानी पनि छैन, बोल्ने एउटा आइडिया पनि छैन। एउटा चाहिँ भनौँ न यो भ्लग पनि कस्तो भन्नाले चाहिँ अलिकति चाहिँ क्रिएटिभिटी माइन्ड अलिकति चाहिँ बोल्न जानेको लागि चाहिँ अलिक सहज पनि हुन्छ। अब हामी एउटा नर्मल भर्खरै स्टार्ट हो, तर हुन त सबै मान्छे जानेर त को आएको हुन्छ र बिस्तारै सिक्दै जाने हो होइन। गल्तीबाट नै सिकेर जाने हो अगाडि होइन। बिस्तारै चाहिँ गर्दै जाँदाखेरि चाहिँ कुनै कुराहरू गल्ती हुनसक्छ होइन, कुनै कुराहरू बोल्ने क्रममा नमिल्न सक्छ, बोली गलत हुनसक्छ। त्यसको लागि चाहिँ बुझेर पनि हेरिदिनु होला, किनकि सबै मान्छेहरू चाहिँ जानेर गएको हुँदैन, सिक्दै जाने हो होइन। तपाईँहरू पनि सुरुवात गर्नुहोस् आफ्नो फ्री टाइमलाई चाहिँ होइन, भ्लग गराउने कि टिकटक बनाउने कि होइन, राम्रो तरिकाले पनि गर्न सकिन्छ होइन। मिसयुज नगरौँ हामीले यो प्लेटफर्मलाई राम्रो तरिकाले सदुपयोग गरेर होइन राम्रो तरिकाले लैजान सकिन्छ। या हो है त, हेर्दै जानु होला है। गुगलमा हाने हेर्दा के यो कस्तो दामी थियो क्या, दामी थियो कि यो बाटो कि। मैले चाहिँ हाइकिङ नियर my place भनेर चाहिँ हानेको थिएँ गुगलमा होइन, तर यो देखाएको थियो कि यो कस्तो दामी थियो कि यो होला कि। अनि यहाँ चाहिँ एउटा चाहिँ के यहाँ पनि कस्तो भन्छ अब थाहा हुँदैन नि त सुरुमा आउनेलाई त। यहाँ चाहिँ यसो सिग्नल यो हो कि यो त्यही त होला, यो बाटोको सिग्नल होला कि, जस्तो येल्लो रेड व्हाइट छ होइन, यसलाई फलो गर्दै जाने होला कि। जस्तो कि त्यहाँ पनि छ हेर्नु होइन, यहाँ पनि छ होइन। अनि चाहिँ यो फलो गर्दै जाने होला कि यसलाई। यहाँ डेन्जर छ, डेन्जर छ। म पुरै त खिच्दिनँ, पुरै खिच्यो भने फेरि लामो भिडियो हुन्छ, हेर्न पनि झ्याउ हुन्छ तपाईँहरूलाई होइन। बिस्तारै मैले चाहिँ कति देखाउन सक्छु। अस्ति हामी गएको चाहिँ यो ठ्याक्कै यो टावर छ नि, यो टावरमा हो कि। यो अघिको भिडियोमा चाहिँ हामी चाहिँ यो टावरमा गएको। आज ठ्याक्कै त्यसको ठ्याक्कै चाहिँ अपोजिट होला नि डाँडामा आएको छु आज म। या कस्तो दामी ठाउँ आइपुगेँ। You can C कस्तो दामी देखिन्छ भिडियो हेर्नु। यो पनि लोरेत मार्नै पर्छ यो पनि होइन। अघिको बिच चाहिँ यो हो कि यहाँनिर सुटिङ भइरहेछ कि यहाँनिर सुटिङ भइरहेछ थाहा भएन। अघि यहाँ ठ्याक्कै यो बिल्डिङ यो छ नि, यो डाँडोको जुन ठ्याक्कै अगुताको बिच हो कि। म बिहान एक्सर्साइज गर्ने ठाउँ ठ्याक्कै यसको तल्लोको डाँडो हो, यो तल्लो डाँडो। यो चाहिँ ब्लक भएर चाहिँ खास यताबाट पनि बाटो छ। यो होटेल हो, रिसोर्ट रहेछ होइन। होटेलमा कतै बन्द रहेछ, बन्द गरेर छ। अनि यताबाट घुमेर आउँदाखेरि थोरै टाइम लाग्दो रहेछ। अनि म चाहिँ भनौँ न यो जुन अहिले जति पनि घुमिरहेको छु यो एउटा चाहिँ यो लोरेत दे मार नै हो, लोरेत दे मार नै हो। यो फिनान्स भन्छ, यता चाहिँ फिनान्स भन्दो रहेछ होइन। बाटो हल्का स्लिपी रहेछ, त्यही भएर चाहिँ हल्का चाहिँ भाँचेर चाहिँ सहारा लिइरहेको छु। दामी डाँडा आयो त सुटिङहरू छ त्यहाँ। अघि मैले देखाएको चाहिँ डाँडोबाट यता बिच छ भन्थ्यो नि, ठ्याक्क अगाडि यहाँ बिच आइपुग्नु लाग्यो। ठ्याक्कै यहाँबाट जस्तो घुमेर जान सही हुन्थ्यो क्या। यहाँनिर बाटो ब्लक गरिरहेको छ। अब यो अहिले चाहिँ हातले चाहिँ भ्लग गरिरहेको छु होइन। पछि चाहिँ अब एउटा गिम्बल किन्नु पर्ला कि, गिम्बल किन्यो भने चाहिँ सजिलो हुन्छ। र माइक किन्नुपर्ने छ, स्ट्यान्ड किन्नुपर्ने छ है। हल्का अहिले काम छैन, काम नगर्दाखेरि बजेट नभएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मिलाएर चाहिँ हेर्नु होला होइन। सुरुवात हो, बिस्तारै गर्दै जाँदाखेरि राम्रो राम्रो गर्दै जाउँला आउने दिनहरूमा होइन। अब अहिले चाहिँ हातले काम चलाइरहेको छु, सही छ। यही बिच अहिले मैले भनेको है बाटो रेन्ज यहाँबाट चाहिँ यहाँबाट सबै यो होइन, यो अहिले यो बिच भनेको पुरै यसरी हो समुद्रमा होइन। यहाँबाट तल बाटो छ कि तल बाटो छ जस्तो लाग्छ, थाहा भएन होइन। तर चाहिँ बाटो रहन्छ यताबाट पनि, माथिबाटै जानुपर्छ। यहाँबाट नि बाटो छ, हेरौँ लेट्स चाहिँ भयो भने चाहिँ त्यहाँ जाउँ होइन। तल केही राम्रो छ कि बाटो सही रहेछ यार। यहाँ त के रहेछ हेर, बाटो डेन्जर रहेछ। यहाँबाट हेरौँ है त, यस्तो डेन्जर ठाउँमा आइपुग्यो त है त। ल हेर्नुहोस् गाइज, यहाँ चाहिँ ओर्लिन गाह्रो हुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ अहिले चाहिँ भिडियो तल गएर बनाउँछु। नेक्स्ट लेभलको छ यार, यस्तो तल गएर होइन। अब चाहिँ सजिलो छ बाटो, यहाँबाट गएर नेक्स्ट लेभलकै बाटो रहेछ यो। तर देख्नमा अलिकति उ हो, तर चाहिँ साइडमा डोरीहरू लाएर व्यवस्थितै बनाएको। ए सरला तपाईँहरूलाई समुद्र देखाउँछु है त। उता नजाउँ, किनकि बाटो पनि अलिक अप्ठ्यारो रहेछ होइन, त्यसैले सजिलै बाटो जाउँ, सजिलै यताबाट घुमेर उताको पाहाड निस्किने। सर्टकट बाटो रहेछ हिजो अस्ति मैले देखिनँ यो तलबाट होइन। ओ माथि जान सक्नुहुन्छ माथि झरेको दामी छ हौ ठाउँ। या अर्को थर्ड बिचमा आइपुग्यो। यसलाई ठाउँ एक्ज्याक्ट के भन्छ, लोरेद्दे नै पऱ्यो यो। लोरेद्देको कताबाट पऱ्यो, एकदम दामी छ हेर्नुहोस्। म तल आइपुगेँ। या पुरो तल आइपुगेँ। या गाइज, अब यहाँबाट म चाहिँ साह्रो लाएर चाहिँ यसो छ पुरै होइन, पुरै देख्न सक्नुहुन्छ। पुरै माथिबाट आएको म होइन, माथिबाट आएको बाटो अलिक अप्ठ्यारो छ तर बट तपाईँहरूको लागि कसरी हुन्छ राम्रो भिडियो बनाऊ होइन भनेर आएको। तर समुद्र है, साह्रो लाएर चाहिँ समुद्र। ओके, म त्यस्तो राम्रो बिचमा यस्तो राम्रो सफा है बिचमा यो पुरै रेस्टुरेन्ट पुरै भयो, होटलहरू सबै बन्द छ, अहिले पुरै बन्द छ, समुद्र चट्टा छ। म चाहिँ यताबाट आएको, म अघि चाहिँ यहाँबाट यताबाट तल झरेको होइन, एउटा सानो बाटो रहेछ होइन, तर अप्ठ्यारो रहेछ। एनिवे सेफली ल्यान्डेड। र यो ठाउँमा आएँ होइन, यो ठाउँसँग आइसक्यो यस्तो आनन्द सफा के। यो बालुवा हेर्नु न, बालुवा पनि लागेन कस्तो राम्रो दामी के। यसको बारेमा मैले चाहिँ भर्खरै गुगलमा हेरेको होइन, हल्का चाहिँ यसको यहाँको बारेमा चाहिँ म भन्छु होइन, आफूले बुझेको है त। ओ यो ठाउँ कस्तो दामी के, शान्त, तपाईँको सफा होइन, बालुवा पनि कस्तो होइन राम्रो होइन। अब म चाहिँ यताबाट आएको, अघि यताबाट आएको होइन। अहिले सबै होटलहरू हो, सबै बन्द छ अहिले अफ सिजनको कारणले गर्दाखेरि। र यो लोर्ते मारमै पऱ्यो, लोर्ते मारमै पर्छ, यो लोर्ते मारको पर्छ। यसको चाहिँ मेन के हो त, यसको खास यसको ठाउँको चाहिँ वास्तविक अर्थ के हो त, मैले थोरै चाहिँ एउटा चाहिँ गुगल हेरेको थिएँ, मैले जति बुझाउन सक्छु तपाईँहरूले चाहिँ बुझ्नु होला र गुगल पनि सर्च गर्नु होला है त। यो लोर्ते मारमा साना क्रिस्टिना बिचको राम्रो बालुवासँग एक सुन्दर पारिवारिक समुद्रको तट हो। चट्टानहरू पाइन्छन् यहाँ, चट्टानहरू जङ्गलहरूद्वारा सुरक्षितको यसको शान्त क्रिस्टल स्पष्ट पानीको लागि परिचित नुहाउन र स्नानको लागि एकदम महत्त्वपूर्ण र आदर्श मानिन्छ अरे यो ठाउँलाई। मैले तपाईँहरूले देख्न सक्नुहुन्छ कति सफा छ। अनि यसमा त सान्टा क्रिस्टिनाको लागि प्रसिद्ध यसको संरक्षक सतको लागि सेवाहरू प्रदान गर्दछ, जस्तै प्रकृति वर्षा, क्लाबर लाइफ जस्ता गार्डहरू जस्तो भनौँ न, यहाँको बारेमा चाहिँ जान्न पाइन्छ कि तपाईँहरूले पनि अब यो कुराहरू चाहिँ अहिले कति बुझ्नुभयो बुझ्नु भएन होला, तर लिटरली एकदम राम्रो छ यो ठाउँ के। अघि मैले तपाईँहरूलाई अलिकति कुराहरू भनिएँ, तपाईँहरूले पनि गुगल सर्च गरेर गुगल टाइपमा गरेर चाहिँ बुझ्न सक्नुहुन्छ यो ठाउँको बारेमा होइन। अति राम्रो छ ठाउँ होइन, यसरी होइन। अब यो यताबाट एउटा सानो पहाड रहेछ, ढुङ्गाको चट्टान रहेछ। फेरि यसपछि तपाईँको यहाँबाट फेरि यता फेरि अर्को सानो बिच रहेछ, फेरि यो बिच फेरि अलगै रहेछ कि होइन, सानो बिच रहेछ यहाँ, यस्तो दामी ढुङ्गा रहेछ। हो र बिच सुनसान छ अहिले। माथिबाट देखाउँछु तपाईँहरूलाई त यहाँको भ्यू कस्तो रहेछ।
You can see शान्त के मान्छे खासै छैन, शान्त छ। लाएर चाहिँ होइन बेलुका पनि भयो, एकछिन बसियो, टिकटक सिकटक बनाइयो होइन। अब चाहिँ ब्याक हुनुपर्छ किनकि ठ्याक्क यो डाँडा कटेर जाने हो। सो आनन्दको छ होइन। टक्क लाएर चाहिँ म एउटा चाहिँ डाँडामाथि छु, चट्ट लाएर यहाँबाट चाहिँ मजाको चाहिँ होइन भ्यू देखिरहेको छ होइन। अब समुद्र चट्ट होइन, एउटा सानो बिच चाहिँ यहाँ पनि होइन। यता त अब ब्लानेस यता पर्छ, यता चाहिँ ब्लानेस पर्छ, यता जङ्गल छ। धेरै लामो भिडियो पनि हुन्छ होइन। लगभग अब एकछिनमा म ब्याक हुन्छु है त। सर हेर्नुहोस्, इन्जोय गर्नुहोस्। तलबाट माथि है, अब साँझ पनि पर्न लागिसक्यो है। जानु पऱ्यो। यो अहिले मैले भन्थेँ जुन यो देखाउँछ यो आनन्द छ। यो घरहरू कोही छैन। अब बिस्तारै रुमतिर ब्याक हुनु पऱ्यो। अल राइट गाइज, अब म ब्याक टु रुम फर्किँदैछु। अब पानी पऱ्यो ठ्याक्कै, हल्का भिजियो होइन। यही तपाईँले देख्न सक्नुहुन्छ हल्का बाटो भिजिरहेको छ। अहिले म सर्टकटमा बाटो आएको छु, जङ्गलको बाटो छोडेर म अहिले चाहिँ यता हाइवेको बाटो आएको छु। या आजलाई यति नै। भिडियो पक्कै पनि अन्तिम समय हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पुरा आशाका साथ please don't forget to like, comment, share and subscribe and see you next vlog.